रास्वपाकै नेताले भने पार्टीमा भविष्य छैन, कविन्द्र बुर्लाकोटीलाई भोट दिने होइन, गाउँ गाउँबाट लखेट्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महेन्द्र पाण्डेले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई भोट दिने होइन, गाउँ गाउँबाट लखेट्न अपिल गरेका छन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका बुर्लाकोटीले टिकट वितरणलाई कमाउ धन्दा बनाएको बताउँदै पाण्डेले कारबाही समेत गर्न माग गरेका छन्। पत्रकार सम्मेलन गर्दै पाण्डेले रास्वपा छोडेको घोषणा गर्दै भने रास्वपामा इमान्दार र निष्ठावान कार्यकर्ताको भविष्य छैन। कविन्द्र बुर्लाकोटी, शङ्कर श्रेष्ठ जस्ता व्यक्तिले निलो क्रान्तिलाई कमाउ धन्दा बनाएका छन्। अब यो पार्टीमा हामी जस्ता निष्ठावानको भविष्य छैन। टिकट वितरणलाई पैसा असुल्ने माध्यम बनाएको बताउँदै पाण्डेले मोटो रकम दिन सक्नेलाई मात्र टिकट वितरण गरेको भन्दै रास्वपा हुँदा खानेको नभएर हुने खानेको पार्टी भएको बताए। कविन्द्र बुर्लाकोटी जस्ता पापीलाई गाउँ गाउँबाट लखेट्नुहोला र इमान्दार उम्मेद्वारलाई भोट हाल्नुहोला, पाण्डेले भने। बुर्लाकोटीका कारण पूर्वदेखि पश्चिमसम्मका इमान्दार कार्यकर्ताको मन छिया छिया भएको समेत उनले बताए। इमान्दार नेता कार्यकर्ताको भविष्य नभएको बताउँदै पाण्डेले भने रास्वपामा इमान्दार नेता कार्यकर्ताको भविष्य छैन, अब स्वतन्त्र अभियान चलाउँछौँ। उनले बुर्लाकोटी, शङ्कर श्रेष्ठ जस्ता व्यक्तिका कारण रास्वपाको भविष्य राम्रो नभएको समेत दावी गरेका छन्। पाण्डेले आफूहरूले केही दिनमै भेला गरेर चुनावमा कसलाई सहयोग गर्ने भन्ने निर्णय गर्ने बताए। उनले हर्क साम्पाङ, कुलमान घिसिङ वा अन्य परिवर्तनकारी शक्तिलाई सहयोग गर्ने भन्ने केही दिनमा निर्णय गर्ने बताए। पार्टी सभापति लामिछानेलाई स्वार्थी र गलत नियत भएका व्यक्तिले घेराबन्दी गरिसकेको बताउँदै पाण्डेले यस्ता व्यक्तिलाई कारबाही नगरेसम्म रास्वपामा फर्किन नसक्ने स्पष्ट पारे। उनले कर्णाली मात्र नभएर देशभरका इमान्दार कार्यकर्ता रास्वपा छोड्ने तयारीमा रहेको समेत बताए। हुम्ला स्थायी घर भएका पाण्डे कर्णालीमा रास्वपा स्थापना कालदेखि नै सक्रिय छन्।